फसेका मान्छेहरूलाई हामीले हिजो 34वटा फ्लाइटबाट 136 जना मध्ये 127 जना विदेशी, 9 जना स्वदेशीहरूलाई हामीले चाहिँ सकुशल काठमाडौँ पुर्यायौँ। त्यसपछि आज बिहान अरू फसेका मान्छेहरू हाम्रो स्वदेशी प्लस विदेशी गरेर करिब 150 भन्दा बढी मान्छेलाई हाम्रो सुरक्षा कर्मीहरूको स्कटिङमा हामीले यतापट्टि ल्यायौँ। उहाँहरू अहिले आउँदा कतिपय आइ पनि सक्नु, कतिपय आउँदै हुनुहुन्छ। त्यो स्कटिङमा ल्याउने क्रममा एकजना हाम्रो सशस्त्र प्रहरी बलको जवान सहायक हल्दार विशाल थापा भन्नेका त्यो भिरमा खसेर घाइते हुनुभएको छ। अहिले फेरि हाम्रो टोली त्यो घाइतेलाई रेस्क्यु गरेर माथि ल्याउने, स्ट्रेचरबाट ल्याउने कुरो छ। उहाँलाई पनि हेलीबाटै लानुपर्छ कि भनेर हामीले त्यो खालको तयारी पनि गरिरहेको छौँ। त्यसपछि यार्डको निरीक्षण गर्दाखेरि सबभन्दा ठुलो क्षति जहाँ भएको थियो, एउटा चाहिँ मेजर क्षति चाहिँ मितेरी पुल नै बगाएको छ। त्यसपछि चाहिँ यतापट्टि आएर हाम्रो भन्सारको यार्डको क्षति छ। यार्डको अवस्थाहरू हेर्दाखेरि अहिले पनि यार्डमा चाहिँ करिब 15-20 गाडीहरू त्यहाँ पुरिरहेको, आधा पुरिएको छ अवस्था छ। यार्ड चाहिँ धेरै ठाउँबाट क्र्याकहरू भएको छ। त्यहाँ मान्छे अलिकति त्यसलाई रेड एरिया हामीले घोषणा गरेर त्यतापट्टि मान्छेले जान दिएका छैनौँ। यार्डमा भएको गाडीहरू फेरि त्यहाँभित्र सामानहरू बन्छ, ती सामानहरूलाई फेरि सुरक्षित ठाउँमा लानका लागि हाम्रो सुरक्षा निकायको समन्वयमा नै त्यहाँका सामानका अनरहरूलाई, मालिकहरूलाई तपाईँहरूको सामानलाई सुरक्षित ठाउँमा लैजानु छ भनेर अहिले त्यहाँ हाम्रो निकायले समन्वय गरेर उहाँहरूले गाडीमा भएको सामानहरूलाई माथि चाहिँ सार्दै हुनुहुन्छ। अब चाहिँ त्यहाँ यार्डको अवस्था के छ, त्यहाँ हाम्रो मान्छे जति मिसिङ हुनुहुन्छ नि, मिसिङ भएको मान्छेहरू यार्डबाटै बगाएको भन्ने छ। त्यहाँ कतिपय मिसिङ मान्छेहरू त्यहीँ पनि हुन सक्नुहुन्छ किन आशंका छ हामीहरूको। त्यो आशंकालाई अब हाम्रो सुरक्षा टोलीले चाहिँ त्यसलाई रिकभरका लागि खोजी कार्य हामीले अब सुरु गरिसकेका छौँ। खोजी कार्य गर्दाखेरि हामीसँग त्यहाँ यो हेभी इक्विपमेन्ट चाहिने अवस्था छ। हेभी इक्विपमेन्ट अहिले त्यहाँ फिल्डमा छैन। यो बाटो नबन्दासम्म फेरि हेभी लान सक्ने अवस्था पनि छैन। हिजो हामी यो बाटो हिँडेरै गएका थियौँ, जाँदाखेरि करिब 10-12 ठाउँमा मेजर ड्यामेज छ बाटो। अहिले हाम्रो सडकको इन्जिनियर पनि त्यो बाटो पुगेर आइसक्नु भएछ। आउँदाखेरि उहाँले भनेअनुसार उहाँले त फिजिकल टेक्निकली नापेरै भन्नुभएको छ, करिब 1100 मिटर बाटो 10 ठाउँमा चाहिँ मेजर ड्यामेज छ भन्ने रिपोर्ट आएको छ। अब यहाँको लाइफ त्यहाँको करिब त्यहाँ 2000 भन्दा बढी मान्छेहरूको त्यहाँ बसोबास छ। त्यहाँ चाहिँ 3-4 दिनलाई पुग्ने मात्रै सप्लाई सिस्टम छ, खाद्यान्नहरू छन्। अब हामीले तुरुन्त नै त्यहाँको बाटोलाई सञ्चालन गरेर उहाँहरूलाई त्यहाँको लाइभलीहुडलाई सहज बनाउन सकेन भने त्यसले अर्को समस्या आउँछ। त्यतापट्टि हामीले फोकस पनि भइसकेका छौँ। र अर्को चाहिँ त्यहाँ चाहिँ अहिले बिजुली छैन, टेलिफोन छैन, त्यसले गर्दा नै हाम्रो उद्धारहरूलाई समन्वय गर्नलाई असाध्यै कठिन भएको छ। हामीहरूले पनि त्यहाँ चाइनिजको सिम पाएर अलिअलि त्यसरी समन्वय गरौँ। यहाँ म हिजोदेखि अहिले भर्खर सम्पर्कमा आएको हुँ। त्यसलाई पनि अब म धुन्चे जाने बित्तिकै मेरो निकायहरूसँग समन्वय गरेर टेलिकमको ब्याकअप लिने, त्यसपछि बिजुलीलाई सुचारू गर्ने हामी चाहिँ लागि नै रहेका छौँ। त्यसपछि गएपछि एकजना मान्छे अपुष्ट रूपमा हिजो मलाई नुवाकोटको सिडिओ साहबले भन्नुभएको थियो, हामीले यहाँ बेपत्ता भनिएको मान्छे सम्पर्कमा आएको छ है भन्ने कुराहरू आएको छ। मैले त्यसको डिटेल हामीलाई दिनुहोस्, हामी त्यसलाई फेरि खोजी कार्यहरू पनि गर्नुपर्ने हुन्छ भनेका छौँ। अहिले भएको टेन्टेटिभ चाहिँ नि यति नै हो। धेरै कुराहरू मैले हिजोको रिपिट चाहिँ नि गरिनँ तपाईँहरूलाई। मिसिङ भएको हिजोसम्म हाम्रो 20 जना, हिजो तपाईँहरूलाई पहिला 18 जनाको रिपोर्ट थियो, पछि हामी फिल्डमा जाँदाखेरि फेरि 2 जना मिसिङ भएको हामीलाई जानकारी भयो, 20 जना मिसिङ छ। 20 जना मिसिङ मध्ये हिजो आज म अपडेट हुनु पाएको छैन। हिजोसम्म नै रसुवामा एकजना शव फेला परेको बेत्रावतीमा, नुवाकोटमा एकजनाको, धादिङमा 2 जनाको, चितवनमा एकजना गरेर 5 जनाको शव फेला परेको छ भन्ने कुरा आएको छ।